Guys, welcome to my video.
हेर्छ।
आज चाहिँ दमक जाँदैछौँ। हरेकै स्टोरेजै फुल भयो अब के के हो। बाटो चाहिँ यहाँबाट चाहिँ राम्रो रहेछ नि त यत्तिको, फेरि त्यति
कस्तो ड्राइभर छन् र यस्तोले उहिले दमक निस्किने बाटो के बनाएको छ, कस्तो बनाइदिएछ।
बाटोहरू सबै बिगारेर भत्काएर ठुलो बनाउँदो रहेछ। पूर्वको बाटो चाहिँ अब चाहिँ राम्रो बन्छ होला यो बाटो। अर्जुन दाइ, त्यो काठमाडौँ जाने बाटो त्यो उयो बनाउँदै थियो नि, त्यो लामतिरको उयो त्यो बाटोहरू सबै बनाइसक्यो दाइ।
छैन, कहाँ बनाउँछ, लाग्छ नि तिमीलाई टाइम त्यसरी।
त्यो त सानो बनाएको छैन त नि त्यो बाटो त नि। कस्तो धुलो उडेको आम्मा। बाटो भत्काएकोले गर्दाखेरि टट्टी भएको रहेछ नि त अहिले।
कहाँ पुगेछौँ अहिले हामी? बेलबारी पुग्यौँ,
बेलबारी कटिसक्यौँ हामी।
उल्लाबारी आउनु आँट्यो अब।
ओर्लाबारी कट्यो।
उलाबारी पो आउने बेला भयो त, उलाबारी आएको छैन।
छैन, आउँछ उल्लाबारी।
दमक अब कति किलोमिटर छ यहाँदेखि?
अब उल्लाबारी आउँछ, त्यहाँदेखि दमक।
6 किलोमिटर होइन?
धेर छैन अब त।
म त दमक त उहिले त 1 घन्टामा आइपुग्थेँ त नि। आज त यो
बाटो उयो छ नि, केरखा त कट्नु पर्दैन नि त होइन?
के भयो त?
धुलाबारी झिलझिलेहरू त अझै उतै होइन?
धेरै उता नि
ए धुलाबारी त दम बिर्तामोड भन्दैन उता पो त।
तिम्रो के दमकबाट केर्खा आउँछ, केर्खाबाट झिलझिले, माइखोला, दुधे,
झिलझिले चाहिँ झिलझिले केर्खा, दुधे र झिलझिले त ती त हो नजिक नजिक।
बिर्तामोड टाढो छैन।
के त दमक पुग्छ यता उर्लाबारी के जान जाने पुगेछु। उर्लाबारी हो र यो? होइन नि, पथरी नि।
पथरी आइपुग्न लाग्यो नि अहिले त।
ए अनि
पत्नीबाट उल्लाबारी
अनि हामीले त उयो पो पुग्यौँ भनेको त कि बेलबारी पो कट्यौँ भनेको त नि।
उर्लाबारी त अझै टाढो पो छ त नि,
उलाबारी त आएकै छैन नि,
यो पछि हो,
निकै टाढो छैन?
टाढो छैन।
छैन छैन, यो पछि हो,
अब यो पथरी कटेदेखि आइहाल्छ नि,
4-5 किलोमिटर।
पथरीदेखि उता।
बाटो बिग्रेकोले गर्दाखेरि
भनेको हुन्छ नि त।
अलिक उयो रहेछ। ल यो सुविधा चाहिँ ठिक रहेछ है, बाटो भ्याउँदै रहेछ, धुलो नउडोस् भनेर। के खालको घर हो, युनिक रहेछ त यो घर त। एक एक कोठेवाला घर।
उठ्ला तिमीलाई मेरो घर देखायो भने।
कुट्ला अरे। नेपालगञ्जको घर देखाइरहेको थियो एउटा 10 तले घर, त्यहाँ पनि अनि एक एक कोठे घर रहेछ नि त सिधै माथिसम्म 5-6 तला। युनिक युनिकहरू चाहिँ देखाइहाल्नुपर्छ। त्यो माथिको त्यो भकुन्डो जस्तो त्यो माथिल्लो घरकोले देखाएर आम्मा मिलियनमा भ्युज पुगिराखेको रहेछ। त्यत्रो धरानभरिको कसैले पनि देखाएको थिएन रहेछ अर्जुन दाइ। म त्यो बाटो हिँड्थेँ है, हेर्थेँ के बनाएको रहेछ
कहाँनिर कसो भयो, कहाँनिर गर्दैछ?
सोह्रमा हौ माथि, के रहेछ यो भकुन्डो जस्तो के बनाएको रहेछ गोलो न गोलो भने म त त्यो अस्ट्रेलियातिर त्यो देखिराखेको, त्यो भिडियोतिर देखेको त्यस्तै त्यस्तै देखिरहेको थिएँ क्या मैले। के रहेछ यो भन्दै थिएँ, भरे त एकैचोटि त्यही भकुन्डो पो आउँछ। मिलियन क्रस भइरहेको थियो त्यो देखाएर क्या, त्यसको भिडियो चाहिँ हालेको रहेछ कि। कस्तो दामी देखिँदैछ बाटो त यहाँ पनि, टक्क दुईपट्टि जङ्गल बिचमा रोड। फेरि यो कति बाटोले रड्डे गर्दो रहेछ। अर्जुन दाइ, अर्जुन दाइलाई पनि देखाइदिनु पऱ्यो। आम्मा धुलो उडेको।
भएको रहेछ। अब अहिले त यो पूर्व जाने बसहरूमा त मान्छेहरू हतपत चढ्दैन र नि, पुरा यिनीहरूले एक्सिडेन्ट गराएर। अर्जुन दाइ अस्ति नै थाहा छ तपाईँलाई, एक्सिडेन्ट गराएर क्या यो रातो बसहरू छ नि, यो म्याक्सिमम् यिनीहरूले अनि सिधै यिनीहरूलाई के भन्छ अरे भने सौ लिने क्या त्यो रातो गाडी चलाउने ड्राइभर खलासीलाई पैसा दिँदैन अरे, खुवाइदिन्छ अरे।
अँ अँ
र अनि मान्छे चढाएर प्यासेन्जरहरू सुद्धा अनि डाङडुङ पल्टेर उहाँ उयसमा कस्तो बिजोग देखाइरहेको थियो। खान्छ खान्छ यस्तो बोर्डर नजिकै। अनि कस्तो दामी सिन देखेको क्या। बाटो चाहिँ कहिले बनिन्छ अनि बनिसकेपछि बवाल हुन्छ। अहिलेलाई चाहिँ यस्तै रहेछ। पूर्वको बाटो
त्यो साँच्ची त्यो शेखर एकपल्ट तिमी हामी आएको थियौँ नि त्यो माथि, अनि के अरे रेस्टुरेन्टमा भात खानु जाँदाखेरि मैले बोकेको थिएँ एउटा बुढो मान्छे। को पो त्यो बुढो मान्छे त?
ब्रिटिस लाउरे मान्छे, ब्रिटिस लाउरे, लाउरे भन्नुभयो।
हँ,
त्यति मात्र चिन्छु, त्यति मात्र चिन्नु। अब को हो? He was soldier.
त्यो बुढो कहाँ छ अहिले? युकेमै छ?
त्यति मात्र मलाई पनि थाहा छ, केही थाहा छैन। एक
ए देउमानको बाउ पो हो होला। देउमानको बाउ पो थाहा, देउमानको बाउ जस्तो लाग्यो मलाई।
त लागेन फेरि,
हँ,
अब त होइन जस्तो लाग्दैछ।
देउमानको को पो हो? एकपल्ट आएको थियौँ तिमी म
यो कहाँ पुग्यौँ त?
हामी उलाबारी नि पुगेकै छैन, म उलाबारी आउनु लाग्यो।
उलाबारी आउन आँट्यो अब।
दमक त 9 किलोमिटर पो भन्छ त।
अनि कति छ नि अनि उलाबारीदेखि नै अझै उतै छ।
उलाबारीबाट के हो क्या, साह्रो टाढो त होइन नि दमक त, दमक त
यो सुरुङ्गाहरू त, ए सुरुङ्गा त अझै उतै पो हो त,
नजिकै हो क्या दमक त। त्यो बाटो भएर ग्राभलिङ नजिकै हो, त्यति टाढो त लाग्छ।
थोरै लाग्छ। अनि पानी बगिरहेको छ यो, कस्तो दामी, कस्तो दामी बाटो।
यही भिडियो। काठमाडौँमा त गर्मी नै छैन नि त होइन अहिले? कि अलिअलि गर्मी हुन्छ?
गर्मी चाहिँ 10 बजीदेखि बेलुका 5 बजीसम्म गर्मी। घरमै बसेर हुँदैन, बाहिर निस्केर गर्मी भइहाल्छ नि अलिअलि। यता जस्तो खासै गर्मी चाहिँ हुँदैन क्या।
यहाँ त यो त हिजोदेखि पानी परेर अझ धरानमा त रह्यो, अलिक गर्मी कम पो भयो त। पाग्ला जस्तो गर्मी मर्छ होला हौ यो मान्छे। के गरेको कुदाउँदैछ हौ तरिहरू। छापा के लिएर आयो यो?
यहीँ अब दमक आइहाल्यो।
बिर्तामोड 40 किलोमिटर रहेछ यहाँबाट पनि, नजिकै रहेछ त। अनि उसलाई पनि त्यही बिर्तामोड पनि। यो लोकल गाडीमा त त्यो रोक्दै रोक्दै झार्दै भयो ढिलो भएको। धरानदेखि होइन त्यो
कति बजी हिँड्यौँ हामी? कति भयो?
लोकल गाडीमा हिँड्यौँ भने भइसक्यो, 1 घन्टा त क्रस भइसक्यो नि।
1 घन्टा भयो हामी हिँडेको, 1.5 घन्टा।
लोकल गाडीमा हिँड्यो भने 3.5 घन्टा लाग्छ बिर्तामोड आइपुग्न ठ्याक्कै। कुनै कुनै गाडीले मात्र 3 घन्टामा ल्याइपुऱ्याउने, कुनैले पानी ट्याङ्की पनि 3 घन्टामै पुऱ्याइदिन्छ फेरि। ए काँक्रेभित्ता पनि। छ्या यो ट्रक कहाँबाट आउँदो रहेछ? यस्तो ट्रकहरू त दिउँसो हिँड्नु बन्द जस्तो लाग्छ काठमाडौँतिर त।